हाम्रो निमन्त्रणालाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी चाहिँ मैले सबैलाई यथा यथा स्थानको लागि अनुरोध गरिसकेको छु र अतिथि आउनुभएको खण्डमा उहाँलाई राष्ट्रिय गानको क्रम रहेको हुनाले सबैले आफ्नो ठाउँमा उठेर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वर्गवासीहरूको नाममा एक मिनट मौन धारणको कार्यक्रम रहेको हुनाले मौन धारणमा यहाँ सबैलाई उठेर सम्मान जनाइदिनु हुन म आग्रह गर्दछु। सम्पूर्णमा हार्दिक स्वागत गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। देशबन्धु कार्कीज्यू।
यस हाम्रो धनकुटा इटहरी सम्पर्क समाजको सातौँ साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका संस्थाको अध्यक्ष आदरणीय दाइ तेजबहादुर पुरीज्यू, हाम्रो आजको यो साधारण सभाको निमन्त्रणालाई हाम्रो यस संस्थाको धनकुटा इटहरी सम्पर्क समाजको पदाधिकारी महानुभावहरू बाँध्नुपर्छ भन्ने एउटा पवित्र उद्देश्यले आजभन्दा लगभग 16-17 वर्ष अगाडि 2064 सालमा स्थापना भएको एउटा पवित्र संस्था हो। यसले धनकुटाबाट यहाँ झर्नुभएका, धनकुटामा जन्मेर यहाँ आउनुभएका र धनकुटा भुटौरी घरभएका सम्पूर्ण व्यक्तित्वहरूलाई जोड्ने प्रयास गरेको छ। हामी इटहरीमा धनकुटेलीहरू लगभग 1500 घर रहेछौँ र त्यसमा 450 प्लस हामी आजीवन सदस्य छौँ। र धनकुटाले समग्र देशकै हिसाबमा पनि धनकुटाले राजनीतिक हिसाबमा र निजामतीको हिसाबमा नेतृत्व प्रदान गरेर एउटा अब्बल दर्जाको तपाईँको के भन्दाखेरि नागरिकको हैसियतमा आफूलाई उभ्याइसकेको कुरा तपाईँ हामी सामु छर्लङ्ग छ। हामी हाम्रो आदरणीय सूर्यबहादुर थापाज्यू, जसलाई जहिले पनि हामीले धनकुटा भन्ने बित्तिकै सम्झिने गर्छौँ, अर्को हाम्रो राष्ट्रिय सभामा लामो समय रहनुभएको हाम्रो भोपाल मानसिंह कार्कीज्यू र यस्तो व्यक्तित्वहरूले भरिभराउ भएको धनकुटा र त्यसमाथि धनकुटा चाहिँ तपाईँको विभिन्न पर्यटकीय क्षेत्रहरूले पनि तपाईँको सम्पूर्ण धनकुटालाई उजागर गर्ने, धनकुटाको तपाईँको संस्कृति, धनकुटाको भाषा, वेशभूषा, धनकुटाको जे जति पहिचान छ त्यो पहिचानलाई उजागर गर्ने र इटहरीमा पनि तपाईँको के भन्दाखेरि हाम्रो धनकुटेलीहरूलाई कुनै पनि सुख दुःख सारा गाह्रो अप्ठ्यारोमा सहयोग गर्ने र हाम्रो एउटा साझा संस्थाको रूपमा धनकुटा इटहरी सम्पर्क समाज छ भन्ने अभिप्राय सबैलाई तपाईँको के भन्दाखेरि आत्मबोध गराउने गरी एउटा पवित्र उद्देश्य लिएर जन्मिएको संस्था हो। र यसले गरिसकेको कुरा तपाईँहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु। हामीले माथि इटहरी वडा नम्बर 2 माया घर छेउमा 10.25 जग्गा धनकुटा इटहरी सम्पर्क समाजको नाममा खरिद गरिसकेका छौँ। त्यो हाम्रो नाममा प्राप्त भइसकेको छ र अरू केही थोरै जग्गा त्यहाँबाट अरू पनि बाँकी जग्गा पनि प्राप्त गर्ने र अब त्यहाँ चाहिँ हामीले धनकुटा इटहरी सम्पर्क समाजको एउटा कार्यालय जस्तै भवन निर्माण गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। र त्यसमा तपाईँ हामी सम्पूर्णले जे जतिले सहयोग गरेका थियौँ अगाडि, त्यो सहयोग गर्ने दाताहरूको नामावली त्यहाँ अगाडि छ। त्यसलाई तपाईँहरूले पढेर त्यो दाताहरूलाई तपाईँहरूले स्याबासी धन्यवाद दिनुहुन्छ भन्ने पनि मैले तपाईँहरूलाई आशा गरेको छु। र त्यसैले अब धनकुटा इटहरी सम्पर्क समाजले अहिलेसम्म के काम गर्यो, के के छ यसको अवस्था, त्यो सबै कुराहरू अहिले हाम्रो फेरि अध्यक्षज्यूको प्रतिवेदनमा आउने नै छ। र आजको यो हाम्रो खुला सत्रको कार्यक्रम पछाडि हाम्रो बन्द सत्र पनि रहेको र त्यसले चाहिँ अब नयाँ कार्य समिति पनि गठन गर्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यसैले गर्दा अब हामीले 9.75 जग्गा पास गर्नुपर्नेछ। त्यसैले गर्दा मेरो स्वास्थ्यको कारणले गर्दा म 2 वर्ष करिब बिरामी भएर काठमाडौँ बस्न परेको कारणले गर्दा ढिलो भयो। अर्को कारण महासचिव बाहिर अमेरिका बस्नुभएको कारणले ढिलो भयो। त्यसको पनि हामी क्षमा प्रार्थी दिन चाहन्छौँ। आफ्नो व्यस्तताको बावजुद पनि मैले फोन गरेर पूर्व मन्त्री सूर्यबहादुर थापाज्यूलाई तपाईँले पटक पटक तपाईँको राजनीति सुनसरीमा पनि जोडिएको छ, सुनसरीसँग पनि जोडिएको छ। धनकुटावासीहरू करिब करिब 7000 भन्दा माथि यहाँ सुनसरीमा छन्।
प्रतिनिधित्व गरेका दलहरूलाई हामीले चुनावी अभियानमा सकेको सहयोग गरेका छौँ। त्यसैले हाम्रो समाज राजनीतिभन्दा बाहिर रहेर सिङ्गो धनकुटे समाज हो भन्ने हामीले नारा लिएका छौँ। काम गर्दै जाँदा, भन्दै जाँदा केही कुराहरू तपाईँहरूसँग अध्यक्षको काम कर्तव्यमा चित्त नपुगिरहेको हुन सक्छ, त्यसमा म क्षमा पनि माग्न चाहन्छु टिमकै तर्फबाट। तर हाम्रो बाचा के छ भने हामीले 9.75 जग्गा पास गर्नु नै छ। त्यो पास गरेपछि हामीले भवन बनाउने पैसा आज सङ्घीय मन्त्री उहाँ मन्त्री भए पनि नभए पनि हाम्रो कुरा बोली बिक्ने ठाउँमा हुनुहुन्छ। आजसम्म नेतामा भएको गुण र हामीले गरेको फोन उहाँको व्यस्तता भएर मिटिङमा भए पनि उहाँले रिप्लाई गर्ने उहाँको एउटा महान छ। त्यसलाई हामीले संस्थाको तर्फबाट व्यक्तिगत रूपमा हामीले धन्यवाद दिनुपर्छ। हामीलाई एक इँटा थप्न सहयोग गर्नुहुने हुने हुन्छ भन्ने हामीले संस्थाको तर्फबाट आशा गरेका छौँ। कुराहरू प्रतिवेदनमा छन्। म सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई मेरो जुन यो प्रतिवेदन छ, मेरो स्वास्थ्यको कारणले धेरै नबोल्नु डाक्टरले भनेको हुनाले मेरो प्रतिवेदन संस्था आजका संयोजक भरत नेपालज्यूले वाचन गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
अब आउने समिति अझ सशक्त भएर अगाडि बढोस् र जे जे कुराहरू सोचेका छन्, जे जे कुराहरू अवगमन गर्ने सोच बनाइएको छ, त्यो प्राप्त गर्न सफल होस्, यही शुभकामना दिन चाहन्छु। उद्देश्य के थियो भन्दा धनकुटाबाट इटहरी आएर बस्नेहरूका बिचमा चिनजान पनि नहुने मान्छेहरू पनि राम्रा पदमा पुगेका हुन्छन्, कोही चाहिँ धनकुटाका मान्छेहरू पनि पुगेका हुन्छन् र काहीँ सजिलो पनि हुन सक्छ। त्यो हिसाबमा एउटा सहयोगी संस्थाको रूपमा यसले केही सहयोग पुर्याउन सक्छ कि।
धनकुटा जन्म गाउँ जन्म ठाउँ जस्तै भए पनि कता कता एउटा भावनात्मक सम्बन्ध हुँदो रहेछ। यो प्रत्यक्ष रूपमा कसरी भने मेरो घरमा मैले यो धनकुटा, मेरा गाउँका धनकुटा जिल्लाका ठुला ठुला बनाएर यसका चित्रहरू बनाएर अथवा यसका फोटोहरू मैले बनाएको छु। तर मेरो घरमा धनकुटासँग सम्बन्ध नराख्ने मान्छे पनि छन्। अनि उनीहरूलाई दिक्क लाग्छ त्यो यता टाङ्दा उता टाङ्दा के काँटी ठोकिराख्या के भन्छन्, तर अब उनीहरूलाई के थाहा होइन, बच्चालाई कस्तो हुँदो त्यो अनुभूति त त्यसलाई मात्रै थाहा हुने कुरा हो। त्यसैले अब हामीले आपसी मित्रता भाइचाराका कुराहरू छन्। यो मित्रता अब तपाईँहरूले भन्दाखेरि पत्याउनुहुन्न होला, मित्र अथवा साथी चाहिँ बाबु आमा श्रीमान श्रीमती भन्दा पनि ठुलो हुन्छ भन्ने कुरा हामी पाउनैलाई मात्रै थाहा हुन सक्छ। किनभने मित्रता त्यस्तो अवस्था हो जसले सबै कुरा हृदयका सारा कुराहरू प्रष्ट बताउन सकिन्छ।
त्यस्तै संस्थापक सभापतिज्यू, यहाँ उपस्थित भएका विद्वान व्यक्तित्वहरू, साधक सभा अनि धनकुटा इटहरी सम्पर्क समाज यो बहुमूल्य बैठकमा सहभागी हुन पाउँदा र मलाई पनि आमन्त्रण गर्नुभएकोमा आयोजकहरू परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
धनकुटा समाज हामीले एउटा कुरा के ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ भने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जो जहाँ जन्मेको छ, जहाँ जसको सन्तान र पुर्खाहरू जन्मेका छन्, त्यसलाई हामीले अत्यन्तै हृदयबाट माया गर्नुपर्छ भन्ने कुरा मलाई पनि ताराबाट बनाएका थिए। त्यहाँ हाम्रा पूर्वजहरूले हामीलाई आज यहाँसम्म ल्याएका थिए। त्यो नातो छ, त्यसलाई माया गर्नुपर्छ। त्यो देशको सरकारको निमित्त, देशभक्तिको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्ने दिन आइसकेको छ भन्ने मैले अघि भने जस्तै हामी
धनकुटा इटहरी सम्पर्क समाज वडा समिति वडा नम्बर 2 सुनसरी कोशी नेपाल। त्यो प्रमाणपत्र रबिना पौडेल यहाँ आएर आफ्नो प्रशंसा पत्रलाई
धनकुटा इटहरी सम्पर्क समाजको सल्लाहकारको रूपमा पनि रहनुभएको छ। उहाँलाई पनि निमन्त्रण गरेका छौँ र उहाँसँग पनि अघि भर्खर पनि मेरो कुरा भएको थियो। उहाँको अहिले यो नगरसभा एकदमै अस्तव्यस्त।